शिशिरको दुईटा प्रोफाइल हो। हेलो शिशिर, सुन्दैछौ? विमलाले सुन्दैछौ?
हजुर सर, सुनिरहेको छ यहाँ त।
शिशिर के दुईटा हो प्रोफाइल? शिशिर लामिछाने र शिशिर भन्ने चाहिँ प्रोफाइल दुईटा एउटा मान्छेको त होइन?
होइन सर, एउटै नै हो।
प्रोफाइल एउटा एउटा आएको छ सर। होइन, मैले दुईटा खोलेको थिएँ, अहिले एउटा बन्द गरेँ।
ए त्यही त, यहाँ दुईटा आयो क्या।
ओ।
ओके, अब 11:05 भयो, अब सुरु गर्दै गर्दा हुन्छ होला।
हुन्छ होला सर अब।
ओके, आज हामी जर्गन ह्याबरमास भन्ने जर्मन सोसल थिङ्करको बारेमा, उहाँका की आइडियाजहरूको बारेमा हामी कुरा गर्छौँ। उहाँका की आइडियाजहरू अन्तर्गत हामीले सबैभन्दा पहिला ज्ञान र मानवीय चाहनाहरू, ह्युमन इन्ट्रेस्टहरू बिचको सम्बन्ध र ह्युमन इन्ट्रेस्टले कसरी नलेजको एउटा निश्चित फर्मलाई डिटर्माइन गर्छ भन्ने बारेमा चर्चा गर्छौँ सबैभन्दा पहिला। त्यसपछि उहाँको अर्को महत्त्वपूर्ण आइडिया भनेको चाहिँ यो हिस्टोरिकल मटेरियलिजमलाई उहाँले रिकन्स्ट्रक्ट गर्ने प्रयास गर्नुभयो। उहाँले कसरी हिस्टोरिकल मटेरियलिजमलाई रिकन्स्ट्रक्ट गर्नुभयो भन्ने बारेमा हामी चर्चा गर्छौँ। अब यो आइडिया बुझ्नको लागि तपाईँहरूले मार्क्सलाई बुझ्नुपर्ने हुन्छ। मार्क्सले विकास गरेको जुन अवधारणा छ, जसलाई कार्ल कौत्स्की भन्ने विद्वानले चाहिँ हिस्टोरिकल मटेरियलिजम भनेर नामकरण गरे, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। मार्क्सले हिस्टोरिकल मटेरियलिजम भन्ने शब्द त प्रयोग गरेनन्। उनले मटेरियलिस्ट कन्सेप्सन अफ हिस्ट्री भनेर चाहिँ भन्नुभयो। भनेको इतिहासको भौतिकवादी अवधारणा भन्ने फ्रेज, भन्ने टर्म चाहिँ उहाँले क्रिएट गर्नुभयो। त्यसैलाई उहाँको चेला कार्ल कस्की भन्ने विद्वानले चाहिँ हिस्टोरिकल मटेरियलिजम भन्नुभयो। अलिकति म एउटा त्यो कार्ल कस्की र कार्ल मार्क्स बिचको एउटा सम्बन्धको कुरा अलिकति म प्रसङ्गवश यहाँ आएको हुनाले म कुरा गर्न चाहन्छु। कार्ल कस्कीले कार्ल मार्क्सलाई कार्ल मार्क्स मर्नुभन्दा केही वर्ष अगाडि भेटेका थिए। कार्ल मार्क्सलाई उनले एउटा आदर्श व्यक्तिको रूपमा लिन्थ्यो। अनि त्यो भेटघाट भइसकेपछि कार्ल मार्क्सले आफ्नो छोरी जेनीलाई, जेठी छोरी जेनीलाई चिठी लेख्यो। त्यो चिठीमा कार्ल मार्क्सले कार्ल कस्कीलाई चाहिँ मिडियोक्रिटी भनेर चाहिँ भने। मिडियोक्रिटी भनेको चाहिँ औसत बुद्धिको मान्छे भनेर चाहिँ नामाकरण गरे, मतलब त्यो रूपमा उनले वर्णन गरे। किन त्यसो भने भन्दाखेरि उनले कार्ल कस्कीले तथ्याङ्कमा जोड दिन्थ्यो, स्ट्याटिस्टिक्समा जोड दिन्थ्यो, डाटामा जोड दिन्थ्यो। अनि मार्क्सलाई चाहिँ त्यो कार्ल कस्कीको त्यो स्ट्याटिस्टिक्समा, डेटामा जोड दिएको देख्दाखेरि कार्ल मार्क्सलाई रिस उठ्यो। कार्ल मार्क्सले जति पनि विश्लेषण गरे त्यो पुरै डेटामा आधारित छैन, डेटामा आधारित छ तर डेटा प्लस विश्लेषण छ, विश्लेषण थियो कार्ल मार्क्सको त्यो लेखाइमा। कार्ल कस्कीले चाहिँ बढी तथ्याङ्कमा जोड दिएको देख्दाखेरि चाहिँ कार्ल मार्क्सले के भन्यो भन्दाखेरि कार्ल कस्कीले स्ट्याटिस्टिक्समा धेरै जोड दिन्छन्, उसँग स्ट्याटिस्टिकल नलेज धेरै छ र उसले त्यो स्ट्याटिस्टिकल नलेजबाट महत्त्वपूर्ण कुरा केही पनि डिराइभ गर्दैन। He derives nothing important from his statistical knowledge. That's why he is an average person, intellectually an average person भनेर चाहिँ उनले डिस्क्राइब गरेका थिए। मैले अलिकति यहाँ कन्टेक्स्ट आएको हुनाले तपाईँले रिमाइन्ड गराएको। यहाँ मैले भन्न खोजेको कुरा के भने एक्स्ट्रा कुरा हो, यो मेन आजको टपिक होइन। स्ट्याटिस्टिकल नलेज हुनुपर्छ, डेटाको नलेज हुनुपर्छ र त्यो नलेजबाट महत्त्वपूर्ण कुरा डिराइभ गर्न सकिएन भने त्यो अर्थ छैन भन्ने कुरा चाहिँ हामीले कार्ल मार्क्सबाट सिक्नुपर्छ। त्यस कारण तपाईँले डेटामा पनि जोड दिनुहोस्। पछि हाम्रो फोर्थ युनिटमा डेटाको कुरा पनि छ। त्यो डेटा मात्र तपाईँले त्यो बोकेर ओकल्नुभयो भने त्यसको अर्थ हुँदैन। त्यसबाट तपाईँले कार्ल मार्क्सले भने जस्तो इम्पोर्टेन्ट चिज निकाल्न सक्नुपर्छ। त्यो मैले एक्स्ट्रा कुरा गरेको है। यहाँ मेन कुरामा जाउँ। मैले कार्ल कस्कीको कुरा कसरी निकालेँ भन्दाखेरि त्यो हिस्टोरिकल मटेरियलिजम भन्ने टर्म चाहिँ कार्ल कस्कीले कोइन गरेको, अनि कार्ल कस्की चाहिँ कार्ल मार्क्सको चाहिँ चेला र कार्ल मार्क्सले चाहिँ उसको चेलाले मन नपराएको बौद्धिक प्रकारको मूल्याङ्कन गर्यो, त्यो चाहिँ अलिकति नकारात्मक खालको थियो। त्यो कुरा चाहिँ यो कार्ल कस्कीले गर्दाखेरि त्यो कन्सेप्ट आयो। मतलब हिस्टोरिकल मटेरियलिजमको कन्सेप्टको विकासको कुरा गर्दाखेरि चाहिँ मैले कार्ल कस्कीको कुरा गरेँ। त्यो चाहिँ आजको मेन पोइन्ट चाहिँ होइन। यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि ह्याबरमासले, जर्गन ह्याबरमासले कार्ल मार्क्सले प्रतिपादन गरेको एउटा सिद्धान्त हिस्टोरिकल मटेरियलिजम अथवा समाजले हेर्ने, इतिहासले हेर्ने भौतिकवादी दृष्टिकोणलाई चाहिँ पुनर्निर्माण गर्नुभयो। कसरी गर्नुभयो भन्ने बारेमा पढ्छौँ, यति मात्र बुझ्ने हो। मैले जति पनि कुराहरू भने ती कुराहरू सबै कुराहरू चाहिँ मैले अघि भनिसकेँ, कतिपय कुराहरू एडिसनल कुरा मैले गरेँ। ती मैले भनेको कुराहरूमा तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ यो हो, मैले जुन लास्टमा भने। त्यसपछि तेस्रो कुरा ह्याबरमासको मोडर्निटी सम्बन्धी विचार के हो भन्ने पढ्छौँ। अब यो पनि अस्तिको क्लास, हिजोको क्लाससँग जोडिएको हुन्छ। हिजो हामीले एन्थोनी गिडेन्सको मोडर्निटी सम्बन्धी विचार पनि हामीले पढ्यौँ। ह्याबरमासले पनि मोडर्निटीको बारेमा एउटा धारणा राखे, के हो भन्ने बारेमा पनि पढ्छौँ। यो सोसल थियोरीमा मोडर्निटीको कन्सेप्ट चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। जस्तै अहिले पोस्ट मोडर्निस्ट भन्ने, उत्तर आधुनिकवादीहरू भन्ने चिन्तकहरू पनि छन्। उनीहरूले चाहिँ मोडर्न एराको अन्त्य भइसक्यो, हामी पोस्ट मोडर्न एरामा छौँ भन्ने दाबी गर्छन्। त्यस कारणले यो सोसल थियोरीमा चाहिँ मोडर्निटीको कन्सेप्ट चाहिँ भेरी इम्पोर्टेन्ट। यो इम्पोर्टेन्ट टपिकको बारेमा ह्याबरमासले के भने भन्ने कुरामा पनि हामी ध्यान दिन्छौँ। अनि लास्टमा चाहिँ उहाँको वेबरसँगको सम्बन्ध के छ र मार्क्ससँगको सम्बन्ध के छ।
ह्याबरमासले उहाँको जुन सोसल एनालिसिस छ त्यो भित्र तपाईँले कार्ल मार्क्सको कुरा पाउनुहुन्छ, वेबरको कुरा पाउनुहुन्छ। कार्ल मार्क्सले नबुझिकन, वेबरले नबुझिकन ह्याबरमासले बुझ्न सकिँदैन। कसरी ह्याबरमाससँग के अरे मार्क्ससँग जोडिएको छन्, कसरी वेबरसँग ह्याबरमासले जोडिएका थिए भन्ने कुरा पनि हामी संक्षेपमा कुरा गर्छौँ। अब अरू चाहिँ यो लगभग यो मैले बनाएको एक्सप्टहरू हो, विभिन्न एउटा बुक रिसर्चबाट निकालेको एक्सप्टहरू, लगभग 14 पेज छ। तपाईँले डिटेलमा चाहिने पछि पठाइदिउँला। र केही समयपछि मेरो बुक पनि आउँदैछ। यो जति पनि यसमा लेखिएका छन् यो चाहिँ यो बुकबाट रिसर्च 2011मा पब्लिस भएको किताब यो पेजबाट निकालेको। अब मेरो बुकमा चाहिँ यी जति पनि कुराहरू छन् त्यो सबै फुटनोटमा जान्छन्। यिनीहरू नेपालीमा पात टिप्पणी भन्छ, फुटनोटमा जान्छन्। माथि चाहिँ मेरो प्याराफ्रेज हुन्छ। यो प्याराग्राफलाई चाहिँ मैले पुरै आफ्नो भाषामा पुरै ढालेको छु। तर कतिपयले जस्तो यो सेन्टेन्स, एउटा सेन्टेन्सलाई यसमा मानव 15वटा वर्ड छ भने 3-4वटा सेन्टेन्स चेन्ज गरेर चाहिँ यसलाई आफ्नो भाषामा लेखे जस्तो बहाना गर्ने चाहिँ ट्रेन्ड छ नेपालमा। मैले त्यो ट्रेन्डलाई पुरै रिजेक्ट गरेर यो भित्र भएका कुराहरूको सारलाई आफ्नो भाषामा पुरै त्यसलाई ढालेको छु। त्यो बुकमा त्यो आउँछ, तपाईँले पछि हेर्नुहोला। यिनीहरूलाई चाहिँ लास्टमा फुटनोटमा राख्ने। यसको लगभग तपाईँले डिटेलमा चाहनुहुन्छ भने लगभग 15-20 पेज जति हुन्छ मेरो बुकमा। यदि तपाईँले इक्जामको लागि सबै कुराहरू स्मरण गर्न जरुरी छैन, र पनि तपाईँले ह्याबरमासलाई अथवा कुनै पनि चिन्तकको विचारलाई डिटेलमा बुझ्नु पर्यो अथवा क्लियरली बुझ्नको लागि तपाईँले एकपटक त्यो लामो पेज चाहिँ तपाईँले पढ्नै पर्छ। You must go through long long pages if you want to be clearer, more clearer. त्यस कारणले अलिकति लामो खालकै बुक आउँछ। ओके, हामी अब पहिलो विचारबाट सुरु गरौँ। ह्याबरमासले के भने भने ज्ञानको रूप अथवा कस्तो खालको ज्ञान चाहिँ मान्छेले प्रड्युस गर्छ भन्ने कुरा चाहिँ नलेज प्रड्युस गर्ने मान्छे विद्वानको इन्ट्रेस्टले डिटरमाइन गर्छ। ऊ किन ज्ञान उत्पादन गर्न चाहन्छ भन्ने कुराले उसले उत्पादन गर्ने ज्ञानको प्रकार डिटरमाइन गर्छ। त्यस कारणले उहाँले नलेजलाई, मान्छेले उत्पादन गर्ने ज्ञानलाई तीन भागमा विभाजन गर्नुभयो। के आधारमा भन्दाखेरि ह्युमन इन्ट्रेस्ट, जसले त्यो ज्ञानको उत्पादनलाई गभर्न गर्यो, त्यो आधारमा उहाँले तीन भागमा विभाजन गर्नुभएको छ। पहिलो ज्ञानको प्रकारलाई चाहिँ एनालिटिक साइन्स भन्छ। एनालिटिक साइन्स भनेको अथवा विश्लेषणात्मक विज्ञान भनेको त्यो प्रकारको ज्ञान हो जसको उत्पादन प्राविधिक प्रिडिक्सन, प्रिडिक्ट गर्नको लागि अथवा प्राविधिक कन्ट्रोलको लागि। जस्तो फर इक्जाम्पल यो फिजिकल साइन्सले हेरौँ, फिजिक्सलाई हेरौँ अथवा केमिस्ट्रीलाई हेरौँ, त्यो केमिस्ट्री फिजिकल साइन्सको विकास किन गरियो त भन्दाखेरि टेक्निकल प्रिडिक्सनको लागि, नेचुरल वर्ल्डमा नेचुरल फेनोमेनाको प्रिडिक्सन गर्नको लागि, अनि अर्को चाहिँ नेचुरल कुरालाई कन्ट्रोल गर्नलाई। जस्तै फर इक्जाम्पल जुन विद्युत उत्पादन हामी गर्छौँ, विद्युत उत्पादन गर्ने जुन नलेज छ त्यो नलेजलाई हामी एनालिटिक साइन्सको इक्जाम्पलको रूपमा लिन सक्छौँ। किनभने त्यो विद्युत उत्पादन, विद्युतसँग सम्बन्धित जुन नलेज छ त्यो नलेजले हामीलाई एउटा नेचरलाई कन्ट्रोल गर्न सक्षम बनाउँछ। जो नेचर भनेको फर इक्जाम्पल वाटर, त्यो वाटरलाई हामीले कन्ट्रोल गरेर त्यसबाट हामीले केही चिज उत्पादन गर्न सक्छौँ। भनेपछि यस्तो नलेज जुन नलेजलाई नेचरलाई कन्ट्रोल गर्नको लागि अथवा मान्छेलाई पनि हुनसक्छ, नेचरलाई, इन्भाइरोमेन्टलाई, पिपललाई कन्ट्रोल गर्नको लागि उत्पादन गरिएको ज्ञान नै के हो त एनालिटिकल साइन्स हो। ब्रोडली यति बुझ्दा हुन्छ। त्यसपछि अर्को सेकेन्ड प्रकारको नलेजलाई चाहिँ ह्युमनिस्टिक नलेज भनिन्छ। यो नलेजको उत्पादन यो संसारलाई, जगतलाई बुझ्नको लागि, प्राकृतिक संसार अथवा यो मानवीय संसार, सामाजिक संसार अथवा प्राकृतिक संसारलाई बुझ्नको लागि उत्पादन गरिने ज्ञानलाई ह्युमनिस्टिक नलेज भनिन्छ। यस्तो नलेज जसको उत्पादन बुझ्नको लागि गरिन्छ, कुनै अरू ध्येयले, अरू उद्देश्यले होइन। जस्तै उदाहरणको लागि फिलोसोफीलाई लिउँ। फिलोसोफी यस्तो ज्ञान हो जसको उत्पादन चाहिँ हामी बस्ने संसारलाई बुझ्नको लागि गरिन्छ, यसलाई चाहिँ ह्युमनिस्टिक नलेज भनिन्छ। र तेस्रो नलेज जुन महत्त्वपूर्ण नलेज छ, हेबरमासले जोड दिएको नलेज तेस्रो नलेज हो। र उसले यो तेस्रो नलेजलाई जोड दिएको हुनाले उनले नलेजको बारेमा उनले वर्गीकरण गरे हो। खास उसले कुरा गर्न खोजेको नलेज चाहिँ यो तेस्रो नलेज हो, क्रिटिकल नलेज हो। र थिङ्करले नलेजको एउटा प्रकारको बारेमा कुरा गर्दाखेरि उसले सबै प्रकारहरू पनि एकपटक कुरा गर्नुपर्ने हुन्छ। त्यस कारणले उनले चाहिँ पहिलो र दोस्रोको कुरा गरे हो। क्रिटिकल नलेज भनेको त्यो नलेज हो जसको उत्पादन चाहिँ ह्युमन इमान्सिपेसनको लागि गरिन्छ, भनेको मानवहरूलाई मुक्ति गर्नको लागि, मानवहरूलाई सर्टन प्रब्लमबाट मुक्ति दिनको लागि उत्पादन गरिने ज्ञानलाई क्रिटिकल नलेज भनिन्छ। उदाहरणको रूपमा मार्क्सले उत्पादन गरेको नलेजलाई लिउँ। हामीले मार्क्सको बारेमा सेकेन्ड लेक्चरमा कुरा गऱ्यौँ। कार्ल मार्क्सले क्यापिटल भन्ने किताब लेख्नुभयो। त्यो क्यापिटलमा भएको नलेज चाहिँ क्रिटिकल नलेज हो, किनभने कार्ल मार्क्सले त्यो क्यापिटल किन लेखे? वर्करहरू, मजदुरहरूलाई पुँजीवादी संरचनाले कसरी शोषण गर्छ, पुँजीवादी संरचनाभित्र वर्करहरूले चाहिँ आफूलाई शोषित हुनुपर्ने अवस्थामा पाउँछन्, त्यो अवस्थाबाट वर्करहरूलाई मुक्ति तुल्याउन, त्यसबाट मुक्त गराउन निम्ति, मुक्त गराउन सहयोग गर्नको निम्ति अथवा मुक्त गर्ने काममा योगदान दिनको निम्ति कार्ल मार्क्सले त्यो नलेज उत्पादन गरेको। त्यस कारणले त्यो नलेजलाई क्रिटिकल नलेज भनिन्छ। सारमा भन्नुपर्दाखेरि क्रिटिकल नलेज भनेको चाहिँ मानवीय मुक्तिको निम्ति उत्पादन गरिने ज्ञान नै क्रिटिकल नलेज हो। अब यो पहिलो नलेज र ह्युमन इन्ट्रेस्टको बिचको सम्बन्धै त्यो। यसलाई चाहिँ तपाईँले टाइप्स अफ नलेज भने पनि भन्दा हुन्छ, सिम्पल तरिकाले types of knowledge, human knowledge.
Sir, यो ह्युमनिस्टिक नलेज भनेको चाहिँ कस्तो एकचोटि भनिदिनु न।
हजुर, ह्युमनिस्टिक नलेज भनेको चाहिँ यो संसारलाई बुझ्नको लागि उत्पादन गरिएको नलेज, जस्तै दर्शन शास्त्र भन्ने जुन विधा छ नि, त्यो चाहिँ दर्शन समाजलाई बुझ्नको लागि उत्पादन गरिएको ज्ञान हो। अथवा सोसल साइन्समा पनि समाजलाई बुझ्नको लागि यदि कसैले ज्ञान उत्पादन गर्छ भने त्यो चाहिँ ह्युमनिस्टिक नलेज हो क्या, बुझ्नको लागि मात्र। त्यो नलेजलाई अरू उद्देश्यको निम्ति प्रयोग गर्नको लागि होइन कि हामी बसेको संसार भनेको मान्छेको व्यवहार भन्नुहोस् अथवा समाजमा हुने सामाजिक संस्थाहरू जस्तै पोलिटिक्सको कुरा गर्नुहोस् अथवा इकोनोमीको कुरा गर्नुहोस्, समाजमा हुने कुनै पनि कुरा अथवा प्रकृतिमा हुने कुनै पनि कुरालाई बुझ्नको निम्ति उत्पादन गरिएको ज्ञान नै ह्युमनिस्टिक नलेज हो। क्लियर?
बुझेँ सर।
ओके, अरू क्वेसन छ भने प्लिज तुरन्त सोध्नुहोस् है, त्यो बेला सहिलो पनि हुन्छ तपाईँहरूलाई। ओके, अर्को यो सेकेन्ड पोइन्ट चाहिँ अलिकति तपाईँलाई गाह्रो लाग्न सक्छ है, किनकि यो कार्ल मार्क्सको हिस्टोरिकल मटेरियलिजमको कन्सेप्ट ज्ञान छैन भने यहाँ तपाईँहरू हराउन सक्नुहुन्छ। ओके, अब यहाँ नम्बर 1 मा चाहिँ हामीले पहिला मार्क्सको कुरा बुझ्नुपर्ने हुन्छ। कार्ल मार्क्सले ह्युमन पोटेन्सियल, मानवीय क्षमतामा जोड दिनुभयो र उहाँले पुँजीवादी व्यवस्थामा मानिसहरू चाहिँ ह्युमन पोटेन्सियलबाट एलिनेटेड हुन्छन् भनेर दाबी गर्नुभयो। यसमा तपाईँले एलिनेसनको कन्सेप्ट जुन हामीले मार्क्सको कुरा गर्दाखेरि पढाएको थियौँ, त्यो तपाईँलाई थाहा छैन भने यो गाह्रो हुन्छ। एलिएनेसन, हामीले चार प्रकारका एलिनेसनका कुराहरू गरेका थियौँ। Alienation from productive activity, alienation from object of labour, alienation from fellow workers, अनि एलिनेसन फ्रम ह्युमन पोटेन्सियल भनेका थियौँ। त्यस कारणले यो पोइन्टलाई बुझ्नको लागि तपाईँले एलिनेसन कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। अब त्यसमा फेरि कुरा गर्न थाल्यो भने हामीसँग फेरि एउटा पुरै 1-2 घन्टा क्लास लिनुपर्ने हुन्छ। ओके, ह्युमन पोटेन्सियल भनेको चाहिँ मान्छेको एउटा क्षमता हुन्छ, मान्छे भएर उसँग एउटा निश्चित क्षमता हुन्छ के गर्न सक्ने, बौद्धिक रूपमा अथवा फिजिकली र मेन्टली के गर्न सक्ने क्षमता हुन्छ, त्यो नै ह्युमन पोटेन्सियल हो। पुँजीवादी अर्थव्यवस्थामा मान्छेले त्यो ह्युमन पोटेन्सियल रियलाइज गर्न सक्दैन। अधिकांश मान्छेहरूसँग चाहिँ मिन्स अफ प्रोडक्सन नहुने भएको हुनाले उनीहरूले बाँच्नको लागि आफ्ना निड्सहरू फुलफिल गर्नको निम्ति उनीहरू वर्कर भएर आफ्नो लेबर पावर चाहिँ बेच्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा उनीहरूको पोटेन्सियल चाहिँ उनीहरूले रियलाइज गर्न सक्दैन। उनीहरूले एउटा चिज उत्पादन गर्न खोज्या हुन्छ, जस्तै कुनै कसैले सिङ्गर बन्ने मन होला, कसैले चाहिँ एउटा थिङ्कर बन्ने मन होला, कुनै बुक लेख्ने मन होला, तर पुँजीवादी व्यवस्थामा त्यो चाहना चाहिँ धेरैको पुरा हुन सक्दैन। केही अपवाद हुन्छ, केही मान्छेले पुँजीपतिको फ्याक्ट्रीमा काम गर्दा गर्दै पनि ग्रेट गायकर हुनसक्छ, त्यहाँ काम गर्दा गर्दै पनि थिङ्कर हुन सक्ला। जेनरली थिङ्कर बन्नको लागि अथवा ह्युमन पोटेन्सियल जुन मान्छेको हुन्छ त्यसलाई रियलाइज गर्नको निम्ति अधिकांश मानिसहरूको निम्ति पुँजीवादी व्यवस्थामा अवसर हुँदैन। उसले बाँच्नको लागि नै जिन्दगीभर सङ्घर्ष गरेर जीवन बिताउनु पर्ने अवस्था हुन्छ। त्यस कारणले मार्क्सले चाहिँ ह्युमन पोटेन्सियलमा जोड दिए। मार्क्सको जुन स्टार्टिङ पोइन्ट भनेको चाहिँ मार्क्सले आफ्नो सोसल एनालिसिस गर्दाखेरि सुरुमा ध्यान दिएको कुरा भनेकै ह्युमन पोटेन्सियल हो, अथवा त्यो भनेको स्पेसिस बिइङ पनि भन्छ त्यसलाई। स्पेसिस बिइङ भनेको चाहिँ मान्छेको त्यो विशेषता जुन विशेषताले मान्छे अरू एनिमलभन्दा फरक हुन्छ। त्यो भनेको के हो भने मान्छेले आफूले कल्पना गरेको अनुसारको चिज उत्पादन गर्न सक्ने क्षमता राख्छ र एनिमल्सहरूसँग त्यो क्षमता हुँदैन। त्यसलाई चाहिँ स्पेसिस बिइङ भन्छ। कार्ल मार्क्स र एङ्गल्सले जर्मन आइडियोलोजी भन्ने पुस्तकमा एउटा राम्रो इक्जाम्पल दिनुभएको छ। त्यो बीजले बनाएको जुन बीजले जुन चिज उत्पादन गर्छ, जहाँ त्यो बी हुन्छ नि, मतलब हनी हुन्छ, बीले कन्स्ट्रक्ट गर्ने, माउरीले कन्स्ट्रक्ट गर्ने, त्यसलाई माउरीको के आएर के भन्छ, त्यो यति कम्प्लिकेटेड, यति सोफिस्टिकेटेड हुन्छ कि एङ्गल्स र मार्क्सले के भन्ने भन्दाखेरि त्यो माउरीको त्यो के भन्छ हाइप के भन्छ त्यो नेपाली, त्यो माउरीको घार या आका के भन्छ, त्यो नेपाली वर्डमा थाहा भएन। त्यो हेर्दाखेरि इभन आर्किटेक्ट, एकदम नाम चलेको एकदम स्किल्ड आर्किटेक्ट, आर्किटेक्चर पढेको आर्किटेक्ट पनि लज्जित अनुभूति गर्छ अरे। मैले भन्न खोजेको कुरा के भने यही एनिमलसँग त्यस्तो सोफिस्टिकेटेड कन्स्ट्रक्सन, सोफिस्टिकेटेड चिज उत्पादन गर्न सक्ने क्षमता त हुन्छ, र तिनीहरूको कमजोरी के हुन्छ भने त्यो बाहेक अरू प्रकारको चिजहरू उत्पादन गर्न सक्दैनन्। अरूले त्यो जुन चिज बनाउँछ त्यो बाहेक अरू चिज बनाउनै सक्दैन। र मान्छेमा के हुन्छ, आज एउटा चिज बनाउँछ, भोलि फेरि अर्को कल्पना गरेर त्योभन्दा नयाँ चिज बनाउन सक्छ। त्यसलाई के भन्छ, स्पेसिस बिइङ भन्छ। र मार्क्सले के भन्छ, मान्छेले आफ्नो जुन स्पेसिस बिइङ हुन्छ, आफ्नो विशेषता, रियल विशेषता हुन्छ, जसले एनिमल अरू एनिमल भन्दा उसलाई फरक देखाउँछ, त्यो विशेषता चाहिँ पुँजीवादी व्यवस्थामा देखाउन सक्दैन। यसबाट मार्क्सले चाहिँ आफ्नो विश्लेषण चाहिँ कहाँबाट सुरु गरे, स्पेसिस बिइङबाट सुरु गरे, ह्युमन पोटेन्सियलबाट सुरु गरे। उसले के भने पुँजीवादी व्यवस्थाले ह्युमन पोटेन्सियललाई रियलाइज गर्न दिँदैन, स्पेसिस बिइङ जुन मान्छेको हुन्छ त्यो त्यसलाई देखाउन सक्दैन भनेर मार्क्सले भन्छन्। र ह्याबरमासले के भन्छन् भने, जर्गन ह्याबरमासले के भन्छन् भने, मार्क्सले स्पेसिस बिइङको एउटा पाटो मात्र हेऱ्यो। स्पेसिस बिइङको जो दुईटा विशेषता हुन्छ, भन्नुको मतलब अरू एनिमल्सहरूभन्दा मान्छे फरक हुने जुन विशेषता छ त्यो विशेषताको दुईटा पक्ष हुन्छ र कार्ल मार्क्सले त्यसको एउटा पक्ष मात्र जोड दिए भनेर दाबी गरे। स्पेसिस बिइङको त्यो दुईटा पक्ष के हो त भन्दाखेरि एउटा चाहिँ वर्क हो, काम, मान्छेले काम गर्छ, काम गरेर एउटा निश्चित चिज उत्पादन गर्छ, अथवा जसलाई श्रम भन्ने पनि हुन्छ, लेबर, यस्तो एक्टिभिटी जुन एक्टिभिटीले कुनै चिज उत्पादन गर्छ। जस्तो जुत्ता उत्पादन हुनको लागि सिलाउने काम गर्नु पर्यो, सिलाउने कामदेखि लिएर छाला प्रोसेसिङ गर्ने कामदेखि लिएर निश्चित कामहरू गरिसकेपछि मात्र के हुन्छ, वस्तु उत्पादन हुन्छ। भनेपछि त्यो वस्तु उत्पादन गर्नको लागि गरिने काम नै के हो, लेबर हो अथवा वर्क हो। त्यसलाई चाहिँ ह्याबरमासले पर्पसिभ ऱ्यासनल एक्सन भने। यहाँ स्पेसिस बिइङको चाहिँ दुईटा एस्पेक्ट हुन्छ, दुईटा कम्पोनेन्ट हुन्छ। पहिलो चाहिँ काम, श्रम अथवा पर्पसिभ ऱ्यासनल एक्सन जे भने पनि एउटै हो, अर्थ एउटै हुन्छ। अनि अर्को चाहिँ सोसल अथवा सिम्बोलिक अथवा symbolic interaction or interaction or communication, communicative action. त्यो भनेको के भने मान्छेले एभ्रिडे लाइफमा एक अर्कासँग चाहिँ इन्टरेक्ट गरिरहेको हुन्छ। जस्तो तिमीहरूको बिचमा पनि फर इक्जाम्पल कुनै एउटा अग्रिमेन्टमा पुग्नु पऱ्यो भने त्यहाँ कम्युनिकेसन हुन्छ। कम्युनिकेसन भएपछि सबैले आफ्नो कुरा राख्छन्। आफ्नो कुरा राख्दाखेरि जसको त्यहाँ चाहिँ जसको कुरा चाहिँ भ्यालिड हुन्छ, बढी एक्सेप्टेबल हुन्छ र भ्यालिड हुन्छ, लोजिकल हुन्छ, त्यो कुरालाई चाहिँ मान्छेले मान्छन् र एउटा निश्चित अग्रिमेन्टमा पुग्छन्। अब यो एभ्रिडे लाइफमा जहाँ पनि त्यस्तै हुन्छ। एउटा कुनै कम्युनिटीमा अथवा कुनै कलेजमा, कुनै ब्याङ्कमा, कुनै पनि इन्स्टिट्युसनमा मानिसहरू एक अर्कासँग इन्टरेक्ट गरेर चाहिँ एउटा निश्चित अग्रिमेन्टमा पुग्छन्। र त्यसलाई चाहिँ ह्याबरमासले चाहिँ कम्युनिकेटिभ एक्सन भनेर भन्नुभयो। भनेपछि स्पेसिस बिङका दुईटा चाहिँ कम्पोनेन्ट हुन्छ। पहिलो चाहिँ वर्क हुन्छ, काम हुन्छ, दोस्रो चाहिँ यो कम्युनिकेटिभ एक्सन अथवा यो कम्युनिकेसनमा आधारित एक्सन। यस्तो एक्सन जुन एक्सन गर्दाखेरि हामीले एकअर्कासँग कम्युनिकेट गर्नुपर्ने हुन्छ, एकअर्कासँग आफ्नो विचार व्यक्त गर्नुपर्ने हुन्छ, छलफल गर्नुपर्ने हुन्छ। ह्याबरमासले के भन्ने भने मार्क्सको कमजोरी त्यो स्पेसिस बिङका दुईटा कम्पोनेन्ट मध्ये एउटालाई मात्रै जोड दिनु कार्ल मार्क्सको कमजोरी हो। कार्ल मार्क्सले यी स्पेसिस बिङका दुईटा कम्पोनेन्ट मध्ये एउटा कम्पोनेन्टमा मात्रै जोड दिए, त्यो भनेको पहिलो कम्पोनेन्ट, यो भनेको यो कम्पोनेन्ट वर्क, लेबर। जस्तै अघि हामीले ह्युमन पोटेन्सियलको कुरा गर्दाखेरि अथवा स्पेसिस बिङको कुरा गर्दाखेरि मार्क्सले के भने मान्छेसँग आफूले कल्पना गरेको अनुसारको चिज उत्पादन गर्न सक्ने क्षमता हुन्छ। मार्क्सले त्यसो भन्दाखेरि, मार्क्सले स्पेसिस बिङलाई त्यसरी डिफाइन गर्दाखेरि मार्क्सले सङ्केत गर्न खोजेको कुरा भनेको त वर्क हो, मान्छेले गर्ने काम हो। त्यस कारणले मार्क्सले चाहिँ वर्कमा मात्र जोड दिए अथवा स्पेसिस बिङको एउटा कम्पोनेन्टमा मात्र ध्यान केन्द्रित गरे। ह्याबरमासले चाहिँ के भन्ने भने यी दुईटै कम्पोनेन्टहरूमा ध्यान दिने, तर यी दुईटा मध्ये बढी महत्त्वपूर्ण चाहिँ फेरि दोस्रो हुन्छ भनेर उहाँले भन्नुभयो। भनेपछि मार्क्सको अनुसार चाहिँ वर्क चाहिँ बढी महत्त्वपूर्ण हुन्छ र ह्याबरमासको अनुसार चाहिँ यो कम्युनिकेटिभ एक्सन चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। अब यहाँ चाहिँ ह्याबरमासले मार्क्सको हिस्टोरिकल मटेरियलिजमलाई चाहिँ रिकन्स्ट्रक्ट गरेको देखिन्छ। रिकन्स्ट्रक्ट भनेको त्यसलाई पुनर्निर्माण गर्नु। मार्क्सले चाहिँ स्पेसिस बिङको एउटा पार्टमा जोड दिएको थियो, त्यो पार्ट भनेको चाहिँ वर्कमा हो। ह्याबरमासले के भने वर्क एउटा यसको इम्पोर्टेन्ट पार्ट त हो, स्पेसिस बिङको एउटा पार्ट त हो, र यो अर्को स्पेसिस बिङको अर्को पार्ट पनि हुन्छ, त्यो भनेको कम्युनिकेटिभ एक्सन हो। र त्यो पार्ट चाहिँ अथवा कम्युनिकेटिभ एक्सन चाहिँ त्यो वर्कभन्दा बढी महत्त्वपूर्ण हुन्छ भनेर भने। अब यसबाट के देखिन्छ भन्दाखेरि Habermas is trying to reconstruct historical materialism. अघि हामीले जुन कुरा गऱ्यौँ, मार्क्सको कुरा गऱ्यौँ, त्यो भनेको चाहिँ हिस्टोरिकल मटेरियलिजमको कुरा हो। ह्याबरमासले के पाए भन्दाखेरि मार्क्सले स्पेसिस बिङलाई हाम्रो कनेक्ट भयो है, ओके सेयर, ओके बिचमा डिस्कनेक्ट भयो।
भनेपछि ह्याबरमासको चाहिँ सोसल एनालिसिसको स्टार्टिङ पोइन्ट भनेको ह्याबरमासले केबाट चाहिँ आफ्नो सोसल एनालिसिस स्टार्ट गरे भन्दाखेरि यो वर्क र इन्टरेक्सन अथवा वर्क र कम्युनिकेटिभ एक्सन बिचको भिन्नताबाट उनले आफ्नो विश्लेषणलाई स्टार्ट गरे। र उनले के भने, वर्क र इन्टरेक्सन अथवा कम्युनिकेटिभ एक्सन चाहिँ स्पेसिस बिइङको भनेको अरू एनिमल्स भन्दा मान्छेलाई फरक देखाउने मान्छेको विशेषता स्पेसिस बिइङ भनिन्छ। यसका दुईटा कम्पोनेन्ट्सहरू हुन्छन्, वर्क र इन्टरेक्सन। यिनीहरूको बिचमा चाहिँ भिन्नता छ। तीमध्ये चाहिँ तिनीहरू चाहिँ स्पेसिस बिइङका चाहिँ कम्पोनेन्ट पार्ट्स भए तापनि तीमध्ये बढी महत्त्वपूर्ण चाहिँ इन्टरेक्सन हो अथवा कम्युनिकेटिभ एक्सन हो। मार्क्सले भने जस्तो वर्क चाहिँ बढी महत्त्वपूर्ण होइन भनेर ह्याबरमासले भने। त्यस कारणले उनको स्टार्टिङ पोइन्ट भनेको चाहिँ वर्क र इन्टरेक्सन बिचको चाहिँ आधारभूत भिन्नता हो। भनेपछि उनले भन्न खोजेको कुरा के भने यो सोसल कल्चरल लाइफको, समाजको सम्पूर्ण सामाजिक सांस्कृतिक जीवनको आधार, त्यसको खम्बा, फाउन्डेसन नै कम्युनिकेटिभ एक्सन हो। र मार्क्सले के भने यो वर्क अथवा पर्पसिभ ऱ्यासनल एक्सन ह्याबरमासले प्रयोग गरेको शब्दमा भन्ने हो भने त्यो चाहिँ सोसल कल्चरल लाइफको चाहिँ फाउन्डेसन हो भने, तर ह्याबरमासले कम्युनिकेटिभ एक्सन कल्चरल सोसल लाइफको फाउन्डेसन हो भनेर भने। अब यहाँ पनि मार्क्ससँग ऊ फरक भए, किनभने उनको ध्येय भनेको के हो त, मार्क्सको हिस्टोरिकल मटेरियलिजमलाई पुनर्निर्माण गर्नु हो। त्यसकारण ऊ मार्क्सको हिस्टोरिकल मटेरियलिजमसँग ऊ अग्री गर्दैन यहाँ। ओके, अब यो कुरा अघि भनिसकेँ मैले यहाँनिर। अनि त्यसपछि यसलाई हेरौँ, अलिकति यहाँ महत्त्वपूर्ण छ। अब ह्याबरमासले यो communicative action, ideal communicative action भन्ने कन्सेप्टको विकास गर्नुभयो। उहाँले कम्युनिकेटिभ एक्सन भन्दाखेरि एउटा आइडियल कम्युनिकेटिभ एक्सन बुझ्नुपर्ने हुन्छ। त्यो भनेको के भने यस्तो अवस्था जुन अवस्थामा मानिसहरू विदाउट कम्पल्सन भनेको मान्छेलाई बाध्य नबनाइकन फ्रिली त्यो एउटा इन्टरेक्सनमा सहभागी हुन्छ। जस्तो एउटा कुनै ग्रुप छ समाजमा, एउटा कुनै फर इक्जाम्पल एउटा कम्युनिटीमा कुनै निर्णय गर्नु पर्यो भने त्यहाँको मेम्बरहरू, सबै मेम्बरहरूले फ्रिली आफ्नो कुरा राख्न पाउने अवस्था छ र जसको कुरा चाहिँ त्यहाँ जसको कुरामा चाहिँ लोजिकल दम छ त्यो कुरालाई सबैले स्वीकार गर्यो भने त्यो अवस्थामा चाहिँ कम्युनिकेटिभ एक्सन हुन्छ, चाहिँ रियल कम्युनिकेटिभ एक्सन हुन्छ। त्यस्तो खालको कम्युनिकेटिभ एक्सन हुनुपर्छ भनेर ह्याबरमासले जोड दिए। त्यसलाई उनले अनडिस्टोर्टेड कम्युनिकेसन भने। जस्तो यस्तो समाज छ जुन समाजमा चाहिँ त्यहाँका शक्तिशालीहरूले मात्रै बोल्न पाउने, कमजोरहरूले चाहिँ बोल्न नपाउने, उनीहरूले चाहिँ आफ्नो कुरा राख्न नपाउने, शक्तिशालीले चाहिँ भन्ने कुरा गलत भए पनि स्वीकार गर्नुपर्ने खालको अवस्था छ भने त्यहाँ कम्युनिकेटिभ एक्सन चाहिँ डिस्टोर्टेड भएको छ। ह्याबरमासले कल्पना गरेको समाज चाहिँ यस्तो खालको समाज हो जुन समाजमा कम्युनिकेटिभ एक्सन चाहिँ अनडिस्टोर्टेड हुन्छ, मतलब त्यहाँ फ्री तरिकाले इन्टरेक्सन हुन्छ र त्यस्तो आइडियाले मात्र त्यहाँ सबैले स्वीकार गर्छन् जुन आइडिया अरू आइडियाजभन्दा बेटर हुन्छ। मार्क्स र एङ्गल्सले चाहिँ के अरे मार्क्स र ह्याबरमासले उनीहरूको जुन स्टार्टिङ पोइन्ट छ त्यो स्टार्टिङ पोइन्टबाट उनीहरूले सोसल एनालिसिस गर्दाखेरि उनीहरूले केमा ध्यान दिए त भन्दाखेरि उनीहरूले जोड दिएको जुन स्टार्टिङ पोइन्ट अथवा जस्तै मार्क्सले जोड दिएको कुरा के हो, वर्क हो। र मार्क्सले के कुरामा ध्यान दिए भन्दाखेरि त्यो वर्कलाई मान्छेले आफ्नो तरिकाले कल्पना गरेको अनुसारले उत्पादन गर्ने जुन मान्छेको चाहना हुन्छ। ओके, डिस्कनेक्ट भइसक्यो फेरि।
ओके, हाम्रो अब टाइम पनि सकिन लाग्यो। म अर्को लिङ्क पठाइदिन्छु 5 मिनटमा। फेरि अर्को अब 5 मिनटपछि भेटौँला है त।
हुन्छ। हुन्छ सर।
अहिले यो रेकर्ड चाहिँ गर्नुपर्ने हुन्छ। Okay, see you after 5 minutes.